किसानको आय स्रोत भनेको यही दुध बेचेर हो, के अरे घर खर्च चलाउने, छोरछोरी पढाउने होइन, अब कतै ऋण खा भने ब्याज तिर्ने, अब त्यही गाई पाल्दाखेरि पनि ल्याएको ऋणको ब्याज तिर्न पर्यो, किस्ता तिर्न पर्यो, समय भुक्तान नआउँदाखेरि ब्याङ्कले ताकेता गरेको हुन्छ। खराब ऋणीमा म असल बन्छु भन्दा भन्दा पनि खराब ऋणमा राख्ने सम्भावना बढ्छ।
हामी किसानहरूले त्यही दुधको पैसा ल्याएर नुन तेल घर खर्ची अलिअलि चलाउने हाम्रो चाहिँ नि हो। अब त्यो चाहिँ डिडिसीले नि दिँदैन, निजी डेरीहरूले नि दिँदैन। हामीलाई एकदम मर्का परेखा दाना चोकर पाइँदैन, दुधको भाउ चाहिँ घटाउँछन्। दुध चाहिँ सर्टेज भयो भने ए मारामार गरेर आउँछन् लिन, ल म यति दिन्छु म यति दिन्छु भन्छन्, तर पैसा हाल्दैनन्।
अब समयमा नपाउँदाखेरि चाहिँ अब डेरीले चाहिँ अब के गरोस् बिचरा, डेरीलाई पनि आएन यतापट्टि उतापट्टि पैसा आएन राज्यबाटै। अब उतापट्टि पैसा आए डेरीले भुक्तानी दिने हो, तर किसानलाई चाहिँ एकदम समस्या पर्छ। किनभने अब कसैको घर खर्ची चलाउने हुन्छ त्यही पैसाले, कसैले दाना चोकर नुन तेलको गुजारा गरेका हुन्छन् है। त्यही व्यवसाय नै त्यही भएपछि अलिकति किसानलाई चाहिँ समस्यै छ।
पहिलेदेखिको पेन्डिङ हुँदा हुँदै यति भएको हो। र एउटा कुरो चाहिँ के हुन्छ भने अरू चिज जस्तो भकारीमा हालेर राख्न मिल्ने, स्टोरेज गरेर लङ टाइमसम्म राख्न सक्ने दुधको अवस्था हुँदैन। त्यसले गर्दाखेरि पनि सहकारीहरू, दुग्ध सहकारीहरू, किसानहरू उद्योगहरूमा दुध दिनको लागि बाध्य हुनुपर्ने अवस्था छ। विगत लामो समयदेखि 7 महिनादेखि भुक्तानी नआउँदा पनि दुध दिइरहन रहन परेको अवस्था छ। अब यसलाई स्टोरेज गरेर राख्न सक्ने क्षमता छैन, राज्यले अर्को व्यवस्था गरेको छैन भनेपछि दुध त दिइरहनु पर्ने अवस्था चाहिँ यसलाई स्टोरेज गर्न र राख्न सक्ने अवस्था नभएको र राज्यले त्यसको छुट्टै व्यवस्था नगरेको कारणले गर्दाखेरि किसानहरू बाध्य हुनु परेको अवस्था हो।
अध्यक्षको नाममा रहेको जग्गा र संस्थाको नाममा रहेको सम्पत्ति गरेर हामीले चाहिँ 3 करोडकोमा सफ्ट लोन लिएर हामीले किसानलाई चाहिँ भुक्तानी बाँडेका छौँ।
भनेको किसानलाई चाहिँ रोक्नु भएको छैन तपाईँ?
किसानलाई रोकेका छौँ।
चितवनका किसानहरूले आधा वर्षभन्दा बढी समयदेखिको दुध बेचेको पैसा पाएका छैनन्। यहाँका सहकारीका अध्यक्षहरूले आफ्नो लाल पूर्जा ब्याङ्कमा राखेर किसानका दुधका पैसाहरू भुक्तानी गरिरहेका छन्, तर सरकारी संस्था डिडिसी र यहाँबाट दुध सङ्कलन गर्ने निजी डेरीहरूलाई यसको कुनै मतलब छैन।